2 अर्ब होइन, स्वर्णिम वाग्लेले 2 रुपियाँ कहीँ बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन, सांसद मात्र होइन, म सार्वजनिक जीवन नै त्याग गर्न तयार छु। मेरो चुनौती भयो। र यो स्तरको नैतिक आँट र नैतिक उचाइ सबै मान्य सदस्यहरूले पनि राख्नुहुन म शुभकामना दिन चाहन्छु। तपाईँहरूको हातमा परेपछि यो पुस्तिका चेन्ज भएको छ कि छैन? एउटा थोप्लो, एउटा पूर्णविराम केही पनि छैन। छ भने भन्नुहोस्, म कटघरामा उभिन तयार छु। हावाको भरमा भाइरल हुने रहरले जथाभावी बोल्ने, जथाभावी लान्छना लगाउन गर्दाखेरि सांसदको आफ्नो गरिमा र संसदको ओज स्खलित हुन्छ। दर एउटा मात्रै चेन्ज भएको छ। प्लास्टिकले बेरिएको क्याटेगोरीबाट निकालेर यसलाई छुट्टै उपसूचक दिएर रगत र भ्याक्सिन बोक्ने क्यारियरलाई छुट्टै कोड दिएर त्यसलाई चाहिँ 15%मा झारियो। त्यो त राम्रै हो, राजद्रोह त होइन त्यो, देशद्रोह त होइन त्यो। यहाँ तिललाई पहाड बनाएर दशकौँदेखि बनाएको छविलाई धुमिल्याउने जुन दुष्प्रयास भएको छ त्यसप्रति म खेद व्यक्त गर्न चाहन्छु। मैले अर्थमन्त्रीले टाइप गरेर बिगारे होइन, कर्मचारीहरू, तर म नेता हो, अर्थ मन्त्रालयको म गार्डियन हो, म नेता हो। मेरा कर्मचारीले गरेको मिस्टेकलाई मैले ओन गर्नुपर्छ, मैले डिफेन्ड गर्नुपर्छ। र उहाँहरूले यति भनिसकेपछि मैले I will own this र न्यायसङ्गत हिसाबले श्री महासचिव सङ्घीय संसद सचिवालय भनेर जेठ 17 गते शनिबार बिदा थियो, आरामको दिन, यति यति चाहिँ सच्याइएको छ भनेर चिठी पठाएको छु। अतिरञ्जना त्यो अफवाह कसै कहिले फैलिन थाल्यो, मैले बुझाएपछि सही मेरै छ यहाँ अर्थमन्त्रीका। 15 गते बजेट वक्तव्य मार्फत मैले नेपाल सरकारको आय र व्ययको अनुमान पेश गरेँ। लगत्तै अर्थ विधेयक भन्छौँ हामीले, तर यसको प्राविधिक नाम नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक, यो मैले टेबल गरेको छु। अर्को विनियोजन विधेयक हुन्छ, राष्ट्र ऋण उठाउने विधेयक पनि हामी अब छलफलमा जान लाँदैछौँ। समग्र बजेटका अङ्ग प्रत्यङ्ग यिनै हुन्। 15 गते धेरै कर्मचारी साथीहरू सुत्नु पनि भएको थिएन, त्यसको बिहान 3, 4, 5 बजेसम्म पनि यो पुस्तिकाको तयारीको लागि सबै जुटिराख्नु भएको छ। 16 गते शनिबार भयो, केही आराम विश्राम पनि भयो। 17 गते त्यो हतार हतारमा गर्दाखेरि केही सामान्य त्रुटिहरू भएको पत्ता लागेपछि उहाँहरू म कहाँ आउनुभयो, यो कर्मचारीहरूले आफैले पत्ता लगाएर मन्त्री कहाँ आउनुभयो, मन्त्रीज्यू केही त्रुटिहरू भएका रहेछन्, यसलाई सच्याउँ। पहिला प्रचलन छ, पोहोर साल मात्रै 73वटा रेट नै चेन्ज गरिएको छ पोहोर साल। अनि यसपालिको प्रकृति कस्तो छ भन्दा रेट चाहिँ एउटा मात्रै हो, भन्सार दरै फेरबदल भएको एउटा मात्रै हो, शुल्क एउटा छ, 3वटा जति 4वटा जति विषय चाहिँ अलि अस्पष्ट भयो। जस्तो शिक्षामा गरिएको खर्चलाई करकट्टी गर्ने कुरा हाम्रो बहसमा आएको तर आर्थिक विधेयकमा प्रतिबिम्बित भएर रहेछ, त्यो राखौँ, राम्रै कुरा हो। भिएटीका कुराहरू अन्तिम उपभोक्तामा लाग्ने तर उत्पादकले एनइएलाई बेच्दा नलाग्ने भन्ने खालको छलफलमा आएको विषय यहाँ छुटेछ त्यो वाक्यांश, त्यो सच्याइयो। इभीहरू वा अन्य गाडीहरू बजेट अगाडि ल्याएर अन्तशुल्क तिरिसकेका यार्डमा बसेका, अब सिआइआइएफ लगायौँ हामीले एक्साइज फालेर, क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी, अन्तशुल्क तिरिसकेका छ, त्यही एक्साइजको नयाँ स्वरूप, परिवर्तित स्वरूप फेरि लगाउने, त्यो त अस्पष्टता होला, त्यसलाई क्ल्यारिफाई गरौँ। यति हो। दर एउटा मात्रै चेन्ज भएको छ। त्यो पनि के रहेछ भने एचएस कोड, अब यहाँ डिटेलमा म जान परेन, तर प्लास्टिक वा कपडाले बेरिएको सुटकेसलाई हामीले 30% भन्सार लगाइराखेका रहेछौँ। स्वास्थ्यकर्मी साथीहरूबाट के आयो भने भ्याक्सिन, ज्यान जोगाउने भ्याक्सिन र रगत बोक्ने क्यारियर पनि त्यही वर्गीकरणमा परेको रहेछ। र लामो राजस्व परामर्श लगायतका विभिन्न छलफलले चाहिँ यो अन्याय भयो, लाइफ सेभिङ मटेरियललाई प्लास्टिकले बेरेको सुटकेस सरह 30% लगाइराखेका रहेछौँ, यसलाई छुट्याएर अलिक कम भन्सार लगाउँ न भनेर छलफल गरिराखिएको प्रसङ्गमा यसपालि साथीहरूले इमान्दारपूर्वक त्यसलाई निकाल्नुभयो। प्लास्टिकले बेरिएको क्याटेगोरीबाट निकालेर यसलाई छुट्टै उपसूचक दिएर रगत र भ्याक्सिन बोक्ने क्यारियरलाई छुट्टै कोड दिएर त्यसलाई चाहिँ 15%मा झारियो। त्यो त राम्रै हो, राजद्रोह त होइन त्यो, देशद्रोह त होइन त्यो। तर के भएछ मानवीय त्रुटि भने त्यसरी निकाल्न त यता निकालियो, न्याय गरियो लाइफ सेभिङ इक्विपमेन्टलाई, तर त्यो प्लास्टिकको जुन क्याटेगोरीबाट निकालिएको थियो त्यो पनि झरेर 30बाट 15 भएछ। त्यो त नियत थिएन, प्लास्टिकले बेरिएको सुटकेसमा त 30% मनासिबै थियो। भनेपछि यो त्रुटि 15मा झरेकोलाई फेरि 30 नै पुर्याउँ, यसको पूर्ववत जति थियो त्यति भयो। भन्सारमा भएको चेन्ज यति एउटा हो। यहाँ तिललाई पहाड बनाएर दशकौँदेखि बनाएको छविलाई धुमिल्याउने जुन दुष्प्रयास भएको छ त्यसप्रति म खेद व्यक्त गर्न चाहन्छु। अर्को एउटा शुल्क चेन्ज भएको छ। यत्रो इभीको कुराहरू गरियो, इभी 50 लाखसम्म एउटा मध्यमवर्गीय एसपिरेसनका कुराहरू छन्, युवाहरूलाई छुने कुरा छ, क्लिन एनर्जीकै खपतको कुरा छ। 50 लाखसम्म चाहिँ यो ठ्याक्कै विलासी नमानौँ, हुनलाई 50 लाखको गाडी चढेर हिँड्नेलाई पनि नेपालमा उच्च वर्गकै मानिएला, तर एउटा एसपिरेसनल सोसाइटीको जुन हामीले चित्रण गरिराखेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्रदेखि नै मध्यम वर्गको विस्तार लगायतका कुराहरू उठाएको छ। 50 लाखसम्म चाहिँ सकेसम्म नबढाउँ है, यथावत मूल्यमै गरौँ भन्ने थियो। र त्यस अनुरूप रोड डेभलपमेन्ट फी नेपालमा भ्याट 13% भयो स्ट्यान्डर्ड, कस्टम्स ड्युटी पनि हामीले यसपालि फ्ल्याट 20% गऱ्यौँ र रोड डेभलपमेन्ट फी चाहिँ यो 20 लाख सिआइएफ अर्थात् भन्सारसम्म आउँदाखेरिको मूल्य, तर बजारसम्म आउँदाखेरि 45-50 लाखसम्म पुग्ने गाडीलाई 5%को सट्टा 2.5% गरौँ भनेर एउटा फुटनोटमा लेखिसकिएको थियो। यो विधेयक हो, अन्तिम यसको स्वरूप चाहिँ फेरि कानुनले गर्छ। सो अर्थका साथीहरूले फुटनोटमा द्रष्टव्य भनेर लेखेर 20 लाख अथवा 50 लाख बजार मूल्यभन्दा कमलाई चाहिँ 2.5 मात्र लाग्छ है शुल्क भनेर भनेको कुरा कानुनमा जाँदाखेरि अब 4 बजे 5 बजे बिहान मेहनत गर्नु भएको छ, छुटेछ, त्यो पत्ता लगाइयोस्, तुरन्तै सच्याइहालौँ। इभीलाई सस्तो बनाउनको लागि छुटेको फुटनोट सच्याइयो, यति हो। र यो कहिले संसदलाई जानकारी दिइयो भने कर्मचारी साथीहरूले, मैले अर्थमन्त्रीले टाइप गरेर बिगारे होइन, कर्मचारीहरू, तर म नेता हो, अर्थ मन्त्रालयको म गार्डियन हो, म नेता हो, मेरा कर्मचारीले गरेको मिस्टेकलाई मैले ओन गर्नुपर्छ, मैले डिफेन्ड गर्नुपर्छ। र उहाँहरूले यति भनिसकेपछि मैले I will own this र न्यायसङ्गत हिसाबले श्री महासचिव सङ्घीय संसद सचिवालय भनेर जेठ 17 गते शनिबार बिदा थियो, आरामको दिन, यति यति चाहिँ सच्याइएको छ भनेर चिठी पठाएको छु। र यो पठाएपछि तपाईहरूले प्राप्त गरेको यो किताबमा यो एक पाना मैले सच्याएको पाना यसरी आउनु पर्थ्यो, आयो जस्तो पनि लाग्छ मलाई, पिजन होलमा यसरी आउनु पर्यो 17 गते नै वा 18 गते। बाँकी दुनियाँले कहिले थाहा पायो? यो मैले लेखेर दिएपछि थाहा पाएँ, संसदलाई मैले जानकारी गरेपछि त्यसको एक दुई दिनपछि बल्ल पत्रिकाहरूमा अर्थमन्त्रीले कुटुकुटु कर फेरिरहेछ, अपलोड गरेछ, डाउनलोड गरेछ भनेर अतिरञ्जना त्यो अफवाह कसै कहिले फैलिन थाल्यो, मैले बुझाएपछि सही मेरै छ यहाँ अर्थमन्त्रीका। त्यसैले कन्टेक्स्ट यो हो, चेन्ज गरिएका कुरा यी हुन्। रगत र भ्याक्सिन बोक्ने क्यारियरको भन्सार दर परिमार्जन जुन सामान्य त्रुटि थियो लगायतका अन्य विषयहरू, शिक्षामा करकट्टी, भ्याट, अन्तशुल्क नदोहोरिने, यति सामान्य कुराहरू। 16 पाना गायब भन्ने पनि आयो, हिजो मैले बताइसकेँ। कलममा सामान्य हेरफेर गर्दाखेरि यत्रो ठुलो ढड्डा 2-4 मिलिमिटर 1-2 मिलिमिटर तलमाथि गर्दा पनि पाना तल झर्ने। मूल कुरा हेर्नुपर्ने के हो? मेहनत गर्ने सांसदज्यूहरूले भने कन्टेन्टमा चेन्ज भएको छ कि छैन? 17 गतेपछि तपाईँहरूको हातमा परेपछि यो पुस्तिका चेन्ज भएको छ कि छैन? छैन। एउटा थोप्लो, एउटा पूर्णविराम केही पनि छैन। छ भने भन्नुहोस्, म कठघरामा उभिन तयार छु। त्यसले हावाको भरमा भाइरल हुने रहरले जथाभावी बोल्ने, जथाभावी लान्छना लगाउन गर्दाखेरि सांसदको आफ्नो गरिमा र संसदको ओज स्खलित हुन्छ। 17 गतेपछि हामीले केही पनि चेन्ज गरेका छैनौँ। सांसदज्यूहरूले हातमा परेपछि केही पनि चेन्ज भएको छ। र यो होइन, यो सामान्य रहेछ, म बहसमा उठेँ भने म सच्याइदिउँला नि त, पछि अर्थ विधेयकबारे सम्बन्ध छलफल त हुन्छ। तर कर्मचारीले यति मिस्टेक भइसक्यो भनिसकेपछि मैले लिएको हो त्यो नैतिक जिम्मेवारी। मैले मिस्टेक गरे होइन, कर्मचारी साथीहरूले बिहान 4 बजे टाइप गर्दाखेरि केही कुराहरू छुटे, केही कुराहरू एउटा अर्को पनि थियो विषय, जस्तो उपमहानगरपालिका र महानगर बाहिर भएका सिनेमा हलहरूमा कसैले लगानी गर्छ भने आयकर चाहिँ 10 वर्षसम्म छुट गर्ने भन्ने थियो। त्यो वक्तव्यमै बोलेको छु मैले, बजेट वक्तव्यमा। बजेट वक्तव्य 4 बजे आयो दिउँसो, त्यो अब यहाँ उल्लेख भएर रहन्छ अर्थ विधेयकमा, त्यो पनि सच्याइयो, राखियो, बजेटमा आइसकेका विषय यहाँ छुट्या रहेछ। पछि यो 5-6 वटा विषयमा दर एउटा, रगत बोक्ने क्यारियरको बारेमा सच्याइएको, शुल्क एउटा, इभीलाई सस्तो बनाउनको लागि रोड डेभलपमेन्ट फी 2.5% मात्र कायम गरिएको, अरू थप स्पष्टता गरिएको, त्यति हो। पाना गायब, यसो गर्यो उसो गर्यो, रातारात बस्या छ, कर हेरफेर गरेका छ, संसदलाई जानकारी छैन भन्ने कुरा विशुद्ध लान्छना। It's a libellous act, therefore highly condemnable. अब म आजको विषयमा आएँ। सालका कथाहरू आयो, यद्यपि विषय थियो अहिलेको विद्युतीय सवारी साधनको भन्सार जाँच पास सम्बन्धी। पहिलो कुरा पहिलो नै भनिहाल्छु। जेठ 13-14 मा गाडीहरू आएका देखिन्छ भन्सारको रेकर्ड अनुसार, आसिक्युडा लगायतका। कुन प्रकृतिको सवारीमा कति कर लगाउने भन्ने कुरा जेठ 15 को बिहान फाइनल भएको छ सामूहिक छलफलबाट। आइआरडीका साथीहरू, कस्टम्सका साथीहरू, अर्थ मन्त्रालयका वरिष्ठ कर्मचारीहरू, इभन मेरो पार्टीका वरिष्ठ नेताहरूसँग पनि मैले कन्सेन्सस लिएर, कन्सेन्ट लिएर सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टीका सभापतिसँग पनि छलफल गरेर चाहिँ यो रणनीतिमा जानुपर्छ भन्ने कुरा चाहिँ अनि करमा पछि रिफ्लेक्ट गरेको। गाडी आइसकेको छ 13-14 गते। अर्थमन्त्रीले खुसु खुसु टेलिफोन गरेर कर बढ्दैछ है, गाडी पास गर भने हो, भने भए त घाटा लाग्ने रहेछ त, कर त घट्या छ। बहुसङ्ख्यक गाडीहरू रसुवाको त 100% नै, यता पनि सस्तो गाडीहरू एटो 1 भन्छ क्यारे एउटा ब्रान्ड, उसमा त कर घट्या छ। उसले जेठ 15 पछि पास गराएको भए उसलाई धेरै नाफा हुन्थ्यो। अर्को एटो 2 भन्ने ब्रान्ड रहेछ, त्यो चाहिँ बोर्डर लाइनमा एक्सचेन्ज रेटले गर्दाखेरि कहिलेकाहीँ 50 नाग्न पनि सक्ने, कहिले ऊ पनि भन्ने खालको छ। त्यो हेर्दाखेरि उनीहरूले महँगो गाडी बढ्दैछ भन्ने थाहा पाएको भए चाँडै पास गर्नुपर्ने उनीहरूको इन्सेन्टिभ भयो, सस्तिँदैछ भने त कुरेर सस्तो रेटमा पास गराएको हुन्थ्यो नि त। सोलो डोलो जति गाडी आएछ, 1-1.5 महिना अगाडिदेखि एलसी खोलेर रेल चढाएर गाडी पास गरेर राखेको यत्रो लजिस्टिकल एक्सर्साइज हुँदो रहेछ। यो 300 जना त ड्राइभरै पुर्याउनु पर्ने रहेछ, कोराला पाल्नु पर्यो, राख्नु पर्यो, त्यो चार्ज गर्नुको लागि 3-4 वटा ट्रक, चार्जिङ ट्रकहरू लगेर एउटा ह्युज लजिस्टिकल एक्सर्साइज हुने रहेछ। एउटा मान्यज्यूहरूले राख्नु भएको छ यो हरेक वर्ष विवादित नहुने केही विधि छैन, त्यो मैले महेन्द्र साईले भन्नुभयो, त्यो ठिक हो वास्तवमा, होइन? के 2 हप्ता हामी ब्लकै गरिदिउँ न त, केही पनि ल्याउन नपाउने, किन करको दर त त्यही जेठ 15 को बिहान मात्रै त हुन्छ भने उनीहरूले त यो होल लजिस्टिकल एक्सर्साइज पहिले नै गरेका हुन्छन्। यसलाई किन विवादित बनाउने यो प्रणालीलाई? एउटा विन्डो राखौँ जहाँ भन्सार 15 गते बन्द हुन्छ भन्नुभयो अघि डिजी साहबले, 2 हप्तै बन्द गरिदिउँ न त। त्यसो पनि फेरि अव्यवहारिक हुन सक्ला, किनकि विश्वभरि के हो भने चुरोटमा, मदिरामा, अलिकति विलासी वस्तुहरूमा ट्याक्स युजुअली बढ्ने नै हो, कि बढ्ने हो कि घट्ने हो। अब यी वस्तुहरूमा चाहिँ घट्दैन भनेपछि बिजनेसम्यानहरूले पनि एउटा रिस्क लिन्छन्, एउटा बेट गर्छन्, एउटा ट्याक्स प्लानिङ उनीहरूले गरेका हुन्छन्। बजेट आउँछ, केही न केही दर हेरफेर भइ नै हाल्छ। चुरोट र रक्सीमा त कुनै अर्थमन्त्रीले आँट्दैन घटाउनलाई। यद्यपि हामी बढाउँदा बढाउँदा यस्तो बिन्दुमा पुगेछौँ कि त्यसको अनइन्टेन्डेड कन्सिक्वेन्सेसहरू पनि आउन थालेछन्। यसपालि त्यसबारे पनि हामीले समृद्ध बहस गऱ्यौँ, कति पुर्याउने हो यिनीहरूमा ट्याक्स हो, लगाउनुपर्छ भन्ने थाहा छ, तर धेरै लगायो भने स्मग्लिङ हुँदो रहेछ, यता राजस्व पनि चुहावट हुने, विदेशको प्रडक्ट पनि हाम्रो चाहिँ गाउँठाउँमा पुग्ने र चुरोटको हकमा त्यो देखिएको भन्ने प्रमाणैसहित आएपछि एकदम संयमित ढङ्गले हामी अगाडि बढ्नुपर्ने बाध्यता पनि छ। तर यसपालि अब गाडीमा, सुर्ती जन्य पदार्थमा, मदिरामा, अन्य वस्तुमा सामान्यतया ट्याक्स बढ्न सक्छ। बजेट आउनुभन्दा अगाडि, नयाँ कर लागू हुनुभन्दा अगाडि पास गराइहालौँ त भन्ने केही व्यापारीहरूको, यो बिवाइडी मात्र होइन, सबै यहाँ चाहिँ ब्रान्डहरू हेर्दाखेरि सबैको छ, सबैले त्यो रिस्क लिएको जस्तो देखिन्छ। तर यसपालि के भइदियो भने 50 लाखभन्दा मुनिको इभीमा हामीले घटाइदियौँ, बढेन, नबढ्ने गरेर रोड डेभलपमेन्ट फीको एडजस्टमेन्ट गरेर घटाइदिएपछि उहाँहरू त मारमा पर्नुभयो। सो प्रथम दृष्टिमा नै आरोप खण्डित हुने कुरालाई कति कति टाढा लान चाहनुहुन्छ तपाईँहरूले? तैपनि मैले भनेको छु, आफ्नो म्यान्डेटभित्र छ भने हेर्नुहोस्, सार्वजनिक लेखा समितिमा हेर्नुहोस्, तपाईँहरूले मजाले छानबिन गर्नुहोस्, तपाईँहरूले गर्नुपर्ने कुरामा म आएँ। बरु महालेखा परीक्षकको वार्षिक प्रतिवेदन यही समितिमा पेश हुन्छ। हरेक वर्ष उसले बेरुजुहरू निकाल्छ, खरबौँको बेरुजु छ भनेर त्यसमा दफावार छलफल गरेर कहीँ बदमासी भएको छ, विकृति भएको छ, भ्रष्टाचारको गुन्जाइस छ भने त्यहाँ सक्रिय हुनुहुन मान्य यस समितिका मान्य सदस्यज्यूहरूलाई आग्रह गर्दछु। र त्यसमा इबीको कुरा पनि छ। यसपालि किन हामीले सुधार गर्नु पर्यो इबीमा भन्दाखेरि वर्षौँदेखि यो पिक पावरको आधारमा भन्सार लाग्दाखेरि ठुलो विचलन आएको कुरा महालेखाको प्रतिवेदनले लेखेको हुनाले नै मैले यसलाई सुधार गरेको। 100 किलोवाट आवरभन्दा मुनिको लागि छुट्टै भन्दाखेरि अब आजकल त ल्यापटप समेत कस्टमाइज गर्न मिल्छ, गाडी पनि कस्टमाइज भएर आउन थाले। मलाई 95को बनाइदेऊ भनेपछि फ्याक्ट्रीले त्यही अनुसार बनाइदिने भयो, तर हाम्रो प्रणालीले त्यसलाई आत्मसात नगरिसकेका हुनाले सबै बेरोजु बनाइदियो। कहीँ विचलन पनि भयो होला, छले पनि होला, त्यसलाई टेस्ट गर्ने फेरि हामी कहीँ इक्विपमेन्ट नभए हुनाले यो साह्रै कम्प्लिकेटेड हुँदै गयो। 4 अरब कि 5 अरब महालेखाले बेरुजु निकालिरहेको छ इबीमा अस्तिसम्म। र म अर्थमन्त्री हुनासाथ मैले एकैचोटि 48 सालपछिको सबभन्दा ठुलो कर संरचना र स्वरूपको पुनरावलोकन गर्ने निर्णय गरेको हुनाले इन्कम ट्याक्समा हामीले यत्रो ऐतिहासिक छलाङ मारेका छौँ। भिएटीको रिफर्म सुरु भएको छ। एक्साइज एकैचोटि यो लगाउनै नहुने वस्तुहरूमा 1302वटा वस्तुमा लगाइएकोलाई हामीले स्वाट्टै 300वटा जति घटाइदियौँ। रोड डेभलपमेन्ट फी लगायत कस्टम्स ड्युटीमा पनि हामीले ठुलो रासनलाइजेसन गरेका छौँ। जति धेरै डिस्क्रेसन भयो उति करप्सन हुन्छ। 11-12वटा ब्यान्डलाई स्वाट्टै घटाएर हामीले 7वटामा पुर्याएका छौँ। यसलाई क्रमिक रूपमा अब सुधार गर्दै लाने हो अर्को 5 वर्ष। यो जम्मै गरेको 4 हप्तामा, 5 हप्तामा यति धेरै इस्युहरू थिए, तर यो ट्याक्स जस्तो सेन्सिटिभ विषयमा गर्नै पर्ने थियो र इभीको विषयमा त छुनै पर्ने थियो, किनकि यसमा अरबौँ बेरुजु महालेखाले निकालिसकेको थियो। र यो हेर्ने हजुरहरूको दायित्व हो, यो समितिको दायित्व हो। मलाई आशा छ यहाँ हजुरहरूले मेहनत गर्नुहोला, परिश्रम गर्नुहोला, आफ्नो बुद्धि विवेक लगाएर सुशासनको बाटोमा कदम चालिदिनु होला। यहाँ डेरेलेक्सन अफ ड्युटी हुँदाखेरि देशमा भ्रष्टाचार मौलाएको अवस्था हो। अस्ति भर्खर महालेखा परीक्षकले सम्माननीय राष्ट्रपति समक्ष यो रिपोर्ट बुझाउनु भएको छ। मलाई आशा छ मान्य सदस्यज्यू, सभापतिज्यू यसमा घनीभूत बहस होला। त्यसैले यो पिक पावरको विकृतिलाई अहिले एड भलोरममा लग्यौँ, तर 50 लाखभन्दा माथि यो विलासी नै हो। मान्य विपिन आचार्यले मिठोसित भन्नुभयो, टक्सिसिटीका कुराहरू छन्, प्लास्टिक कन्टेन्टका कुराहरू छन्, फरेन एक्सचेन्जको युज हेर्नुहोस् त इबीमा खाडीमा काम गरेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाएको यत्रो फरेन एक्सचेन्ज रिजर्भ्स ठुलो मात्रामा जान्छ, आइसमा जाँदैन, कम जान्छ। 8-10 हजारको एलसी खोले पनि डलरले पनि हामी 250% कर लगाइदिएको हुनाले त्यसको बजार मूल्य 40 लाख जति पर्ला, तर 40 लाख बराबरको इबीमा हामीले 20-22 हजारको डलर तिरेर राखेका छौँ। अफन टाइम्स त्यो सेकेन्ड गाडी हो, लग्जरी गाडी हो, त्यो अझ विलासी गाडीहरूमा, माथिल्लो रेन्जका गाडीहरूमा यहाँका सम्भ्रान्त वर्गले चढ्ने गाडीमा दुर्लभ फरेन एक्सचेन्ज हामीले गरेँ, त्यो प्रिमियम पनि it has to be factored in taxation. त्यसैले एकदमै इकोनोमिक प्रिन्सिपल्समा टेकेर प्रोग्रेसिभिसिटी पनि इन्ट्रोड्युस गरौँ, एसपिरेसनल सोसाइटी, मिडल क्लासको एक्सपेन्सनलाई पनि एड्रेस गरौँ, स्वच्छ ऊर्जाको खपत पनि गर्नु छ। 8-10वटा कन्स्ट्रेन्टलाई म्यानेज गरेर यो एउटा विवेकपूर्ण निर्णय गरिएको। यसमा पनि सुधार गर्न सकिन्छ भने नेक्स्ट इयर गरौँ। इनफ्याक्ट यसपालि मैले चाहे जति घनीभूत छलफल गराउनै पाइनँ, गर्नै पाइएन यो समयको पाबन्दीले। सो नेक्स्ट इयर अझै सुधार्दै जाउँला। सो यो भएको विकृतिलाई सुधार्ने क्रममा यस्तो भएको हो। ट्याक्स बढ्दैछ भनेर सूचना दियो इत्यादिहरू ननसेन्स, एभिडेन्सले त्यही भन्छ। नभए दसौँ करोड घाटा हुने गरेर उसले हतार हतार गाडी पास गर्दैन। यसमा प्रमाण लिएर आउनुहुन्छ, कहीँ सूचक, कहीँ पेपर ट्रेल होला, कहीँ कम्युनिकेसन्सका कुराहरू होला, ल्याउनुहोस् न। म त कठघरामा उभिन तयार छु। अर्ब खर्ब भन्दै छन् जथाभावी, 2 अर्ब होइन, स्वर्णिम वाग्लेले 2 रुपियाँ कहीँ बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन, सांसद मात्र होइन, म सार्वजनिक जीवन नै त्याग गर्न तयार छु। मेरो चुनौती भयो। र यो स्तरको नैतिक आँट र नैतिक उचाइ सबै मान्य सदस्यहरूले पनि राख्न हुन म शुभकामना दिन चाहन्छु।